अनि हिजो अस्ति धेरैजना सरहरूले यो नेपाल ब्याङ्कको अलि खर्च बढी छ भन्नुहुन्थ्यो। मैले आज अघि एकछिन भर्खर एकछिन अगाडि मात्रै के रहेछ त कुरो भनेर यसो एक दुईटासँग कम्पेयर गरेर हेरेँ होइन। अस्ति मैले सानिमासँग कम्पेयर गरेर हेरेको, दुईटाको कस्ट चाहिँ लगभग बराबर रहेछ हेर्नुहोस् है। जहिले यसको चाहिँ पेन्सनको के के छुट्याउँछ, के के गर्छ या के के भन्नुहुन्थ्यो। आज मैले सानिमासँग भर्खर कम्पेयर गरेर हेरेको, उस्तै उस्तै पो देखेँ त मैले। ल अब त्यस्तो भन्ने विज्ञहरू कता जानुभयो? मैले चाहिँ हेरेको त्यस्तो केही पनि देखिनँ हेर्नुहोस्। त्यही 2 अरब साढे 2.71 नेपाल ब्याङ्कको, सानिमाको पनि 2.89 कति अरब चाहिँ हेर्नुहोस् तेस्रो क्वार्टरसम्म खर्च देखिन्छ। अनि अर्को चाहिँ त्यो पर्सनल एक्सपेन्सेस भयो। अर्को खर्चमा चाहिँ नेपाल ब्याङ्कको भन्दा सानिमाको अझ बढी रहेछ हेर्नुहोस्। नेपाल ब्याङ्कको 89 करोड कति छ, अनि एक नेपाल ब्याङ्कको 89 करोड कति छ, अनि अर्को चाहिँ सानिमाको चाहिँ 94 करोड कति खर्च भएर रहेछ। यहाँ चाहिँ विज्ञहरूले भनेको कुरा मिलेन छ। आज मैले चेक गरेँ, जहिले त्यही भन्नुहुन्थ्यो यो नेपाल ब्याङ्कको खर्च धेरै भएर यो माथि जाँदैन, यसले प्रगति गर्दैन भन्नुहुन्थ्यो, तर खर्च चाहिँ धेरै देखिनँ मैले। ल, प्रकाश दाई आउनुभयो हेर्नुहोस्। अब प्रकाश दाई आएपछि चाहिँ अब दिव्य ज्ञान प्राप्त गरिन्छ। मैले यति बेर नबोलेर हेरेको कुरा चाहिँ यही हो। ल हेर्नुहोस्, नेपाल ब्याङ्क चाहिँ मान्छेले त्यस्तो भनी भनी सस्तोमा किनेछन् अस्ति। प्रकाश दाई नमस्कार दाई।
होइन, कुरो के भएछ भने हेर्नु धर्का शास्त्रीजी, अब तपाईँले के के भन्नुभयो, सिटिजन के के सानिमा नेपाल ब्याङ्क, ब्याङ्क भनेको एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर नै हुन् नेपालको लागि। अलिअलि तिनलाई सहायता गर्ने भाइ चाहिँ एडिबिएल छ, एडिबिएल छ। हेर्नुहोस् धर्का शास्त्रीजी, डाइरेक्ट भनिदिन्छु म, तपाईँ सन्दीपजी हो, सन्तोषजी हो, हेर्नुहोस् होइन, मलाई त्यो पनि थाहा छ। तर ब्याङ्क भनेकै एभरेस्ट र चार्टर हो। डाइरेक्ट यो चाहिँ आजको दिव्य ज्ञान।
भनेपछि अरू झन्डीमार हुन् सर?
अरू के के हुन् मलाई थाहा छैन, अरू के के हुन्। एडिबिएल त यिनीहरूको भाइ हो, आफ्नै भाइ हो होइन, भाइ हो एडिबिएल चाहिँ। त्यो मेरो भाइले नै, ब्रदरले नै जागेको छ मलाई, 335मा जागेको छ, जागेको छ सिब्रो ब्रदरले नै, मेरो आफ्नै भाइले जागेको छ। के गर्ने, के गर्ने भन्नुहोस्? मेरो पीडा मैसँग छ, तपाईँको पीडा तपाईँसँग छ। हेर्नुहोस्, हेर्नुहोस् सन्तोषजी, कुरा यहाँनिर छ क्या। पीडा बिसाउने ठाउँ कहाँ हो त भन्दा सबै प्रकाश पन्तकोमा पीडा बिसाए हुन्छ। तपाईँहरूले नीलकण्ठमा गएर मैले मनुष्यको पीडाहरू घाँटीमा राखेर मैले सबै
केमा राखिनु भयो? केमा? एडिबिएलमा राखिनु ल।
एडिबिएलमा सिब्रो ब्रदरले 335मा जाके होइन त मलाई।
मलाई पनि त 280मा एकचोटि जाक्यो नि, 280 आयो भने किन्छु है, साँच्ची नै आयो एडिबिएलमा।
एडिबिएल सिब्रो ब्रदरले जाके होइन त, तर सिब्रो ब्रदरलाई दोष दिन्न म, मेरो आफ्नै कारणले के 2% बोनस सेयर थियो, 11% क्यास थियो, 11 त खाइयो खाइयो।
त्यो सिप्रो
त्यो बेला प्रकाश दाई,
ब्रदरले जाक्यो जाक्यो भन्दै अनि दोष दिनु भन्ने कुरो।
त्यो बेला प्रकाश दाई म पनि हेर्नुहोस् है, म पनि त्यो कि 11 रुपियाँ खानालाई चाहिँ एकदम किन्ने विचारमा थिएँ। प्रकाश दाई चाहिँ त्यो जानी जानी फस्नुभयो भन्ने मलाई थाहा थियो। म यति स्मार्ट थिएँ कि दाई होइन, म 300मा चाहिँ किन्ने भनेर बसेको मान्छे, 300देखि 310को बिचमा किन्छु भनेर बसेको। मलाई चाहिँ त्यो बेला चाहिँ एनटिसीले डाम्यो हेर्नुहोस्, एनटिसीको क्यास खाएको हेर्नुहोस्, त्यो किने भन्दा लगभग तल आयो हेर्नुहोस्, जेको त्यो भयो, फाइदै भएन मलाई। अनि यसो विचार गरेँ, यो हो यो एडिबिएलको पनि 11 रुपियाँ खायो भने त यसले पनि मलाई डाम्छ, 250तिर आउँछ होला भनेर अनि मैले चाहिँ एडिबिएल किनिनँ त्यो बेलामा। अनि दाईहरूको पीडामा होइन, अब यस म पनि सहभागी थिएँ दाइ होइन, हो मैले पनि किनेको भए मेरो पनि यस्तै हुँदो रहेछ, म चाहिँ बाल बाल बाँचेँ भन्ने हिसाबले म बसिरहेको थिएँ हेर्नुहोस्।
त्यसपछि म गएर म पनि एउटा कुनै ब्याङ्कमा डाममा हेर्नुहोस् गएर 260-70तिर किने हेर्नुहोस्, त्यो 6-7 महिना राखेँ हेर्नुहोस्, 6-7 महिना राखेर पनि बढेन नेपाल ब्याङ्क, 250तिर लगेर बेच्छु हेर्नुहोस्। त्यसपछि
मैले भनेकै थिएँ धर्का, हेर्नु सन्तोषजी, मैले भनेकै थिएँ तपाईँलाई, के भनेको थिएँ जब नेपाल ब्याङ्क 250 चलिरहेको थियो, मैले के भनेको थिएँ सम्झिनुहुन्छ? यो 201 चाहिँ मैले देखेकै हो, मेरो आफ्नै आँखाले देखेकै हो, मैले नकिनेकै हो, तर त्यो बढ्दै गएर मैले 269मा किनेको हो, अनि 397 400मा बेचेको हो, मैले भनेकै हो, भनेकै हो।
दाइ, त्यो तपाईँले त भन्नुभयो तपाईँ 300मा जान्छु एडिबिएल, अनि मैले चाहिँ त्यो 367-68 पुगेको थिएँ नि, त्यतिखेर मैले फेरि फालेँ 65देखि उता फालेँ, दस कति कति 1200 रुपियाँ घाटो लाएर फुत्त फालेँ नि। अहिले चाहिँ उठिसक्यो त सबै पैसा, अहिले त उठिसक्यो मजाले।
नेपाल ब्याङ्क फेरि 200 कति 38-40तिर उफ्री उफ्री किन्ने दाइ होइन, अनि फर्किन्छ भनेर फेरि स्टप लस गरिदियो, अस्ति फेरि किन्यो, अहिले चाहिँ आउन आउन आँटेको दाइ फेरि होइन। यदि एक्लै नेपाल ब्याङ्कमा, अब अरू ब्याङ्कमा त राम्रै भयो हेर्नुहोस् होइन, एचबिएलमा पनि राम्रै भयो, पिसिबिएल त मेरो धेरै तलको हो, पहिलाकै हो, त्यसमा पनि ठिकै छ दाइ। अब यहाँ एचआरएलको कुरा आयो दाइ होइन, अनि यहाँ हाम्रो सेभेन हर्षेशजीले के लेख्नुहुन्छ भनेपछि प्रकाश दाइ एचआरएल भन्ने स्टकले तपाईँ र मलाई नेपाली अम्बानी बनाउने भयो भन्ने कुरा आइसक्यो, हो कि होइन ल भन्नुहोस्? एचआरएलले तपाईँहरूलाई नेपाली अम्बानी बनाउला त?
कुरा के छ भने हेर्नु सन्तोषजी, ब्याङ्क भनेको एभरेस्ट र स्ट्यान्डर्ड चार्टर हो, भाइ चाहिँ एडिबिएल हो, यो एउटा कुरो फिनिस, डाइरेक्ट फिनिस। अब रिइन्सुरेन्स भनेको एचआरएल र एनआरआइसी हो, एनआरआइसी हो, एचआरएल र एनआरआइसी हो। Reinsurance, it is not the insurance, it is not the life insurance or non life insurance, okay, it is reinsurance. Kindly understand that this is reinsurance business, okay. कुरा त्यहाँनिर छ। तपाईँहरूले कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्छ insurance, life insurance, non life insurance, reinsurance कतिले के बुझ्नुहुन्छ तपाईँहरूले आफै आफैले बुझ्नुहोस्। मैले त्यो क्लास लिन म चाहिनँ मैले, होइन। कुरो चाहिँ ब्याङ्क भनेको चाहिँ एभरेस्ट चार्टर हो, भाइ चाहिँ एडिबिएल हो, भाइ चाहिँ एडिबिएल हो। यी अब रिइन्सुरेन्समा तपाईँले एचआरएल र एनआरएस भने बोथ are similar, same त भनिनँ, सिमिलर भन्ने मैले, सिमिलर भन्ने मैले, सेम त भनिनँ। हेर्नुहोस् धर्का सन्तोषजी, सेम चाहिँ भनिनँ मैले, बट बोथ are सिमिलरसम्म चाहिँ भन्न सकेँ मैले, सिमिलर मैले त्यो चाहिँ भन्न सकेँ। डाइरेक्ट कुरो फिनिस, I stop here.
Prakash गुरु नमस्कार, सन्जु बाबालाई नि नमस्कार।
नमस्कार अविनाश ब्रदर, के भयो तपाईँको, के के भइरहेको छ भन्नुहोस्, तपाईँ आएपछि खुसी लाग्छ मलाई।
मेरो केही भएको छैन दाइ, म एकदम आनन्दले बसेको छु। जिन्दगी यस्तै रहेछ।
फिनिसै हो तपाईँ? फिनिसै हो?
फिनिसै हो म त, फिनिसै हो।
डाइरेक्ट फिनिसै हो?
ए डाइरेक्ट
के गर्नुभयो त्यस्तो, के गर्नुभयो त्यस्तो डाइरेक्ट फिनिस हुने कुरा के गर्नुभयो भन्नु त?
के गरिन्छ के गरिन्छ, जहिले झुक्किन्छ जहिले बिर्सिन्छ।
डाइरेक्ट फिनिस तपाईँ फिनिसै भयो हो त? होइन होला।
फिनिसै हो। अब के गरी हुन्छ दाइ, के गरी हुन्छ? त्रिभुवन विमानस्थलमा को धावनमा प्वाल पर्यो अरे दाइ।
ल यो अर्को काण्ड, अर्को काण्ड, ल अर्को काण्ड जन्मियो, काण्ड जन्मियो,
अनि तिनटा तिनटा जहाज होल्ड भयो अरे आकाशमा।
काण्ड काण्ड, हामीलाई त काण्डसँग मतलब छ, हामीलाई त काण्ड चाहिन्छ, देशमा काण्ड चाहिँ आइरह हुनुपर्छ। हो 2 वर्षदेखि कतिवटा काण्ड
अस्ति भर्खर कति अर्ब खर्च गरेर बनाएको धावन मार्ग हो, फेरि के के गरेका हुन्, एक्सटेन्सन सेक्सटेन्सन गरेका हुन्, 1.5 अर्ब हो कि 2 अर्ब हो?
पऱ्यो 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 पऱ्यो
प्वाल पर्यो।
पऱ्यो डाइरेक्ट काण्ड काण्ड, अब काण्ड, हामीलाई काण्ड चाहिन्छ। हेर्नुहोस् अविनाश ब्रदर, हामीलाई काण्ड दिनदिनै नयाँ काण्ड चाहिन्छ क्या हामीलाई।
हामीले पहिला पोहोरदेखिको हेर्दा एक फेर गौशाला 26को काण्ड धेरै चल्यो, एक फेर हाम्रो रवि लामिछाने काण्ड, नारायणघाटवाला त्यो पुटासैनीवाला काण्ड त्यो पनि धेरै चल्यो। काण्डहरू हामीलाई चाहिन्छ। हेर्नुहोस् अविनाश प्रधान, काण्ड नभए त there is no thrill, there is no thrill, you know thrill, THRILL, there is no thrill in the life. काण्ड चाहियो। अब संसदमा एकजनाले कसैले कुटाकुटी गरे हातै हालेको त्यो काण्ड पनि चाहियो हामीलाई। गरून् भन्ने म त चाहना छ, तिनको बुद्धि नै त्यस्तै छ, तिनले हात हालहाल गर्ला जस्तै छ, गरून्। त्यो एक फेर गन्जी खोल्ने समय त मान्छे सांसद भेटिए। हेर्नुहोस् अविनाश प्रधान, गन्जी खोलेर ल आइज डाइरेक्ट 1 to 1 भनेर गन्जी खोलेर चाहिँ आउने सांसद नि भेटिए, देखिए, हामीले आफ्नै आँखाले देखेको हो। हेर्नुहोस् अविनाश
तपाईँकै पार्टीका हुन् के रे, के भन्नुहुन्छ?
अब हेर्नु नवराजीको भोइस छ यो, अब नवराज देवकोटाको भोइस छ कि हाम्रो चापागाईको, म दुईजनासँग कन्फ्युज हुन्छु, I'm sorry, नवराजीकै हो जस्तो लाग्छ मलाई।
तपाईँकै पार्टीका मान्छे हुन् के रे ती, के भन्नुहुन्छ यो विषयमा?
जे भए नि त्यो बेलामा गन्जी खोलेर संसदमा गन्जी खोलेर ल आइज 1 to 1 direct fight खेलौँ भन्ने तागत त रहेछ नि त उनीसँग।
गन्जी खोले
त्यस्तो अझ त्यति मात्रै भएन, अब के हेर्ने काण्ड के म हेर्न मन छ भने हान्नु पर्यो क्या, हान्नु पर्यो, मान्छे मर्नु भएन, मान्छे चाहिँ मर्नु भएन। हानेर अलिअलि हानेर त एक ऊ हान्दैमा त मान्छे मर्दैन नि होइन, अलिक ढल्ने भयो भने त्यो भिडियो फुटेज नि हेर्न पर्यो मलाई। हेर्नुहोस् के भन्दा हाम्रा सांसदहरूको ती 250 जनाको बुद्धि एक स्टेप पनि माथि गएको छैन, they are useless. अहिलेसम्म एउटा पनि ऐन नयाँ कानुन बनाएको छैनन्। उनीहरूलाई के को मतलब छ भने उनको नेताले कहाँनिर चाहिँ हुइप लाउँछ भन्ने मात्र मतलब छ। त्यो विधेयक भित्र विधेयकहरू छन्।
यो विगत 15 वर्षदेखि राजनीति गरेका मान्छेहरू त करोडौँ करोड सम्पत्ति राखेर बसेछन्, देखाउनलाई त यिनीहरूले पैतृक सैतृक के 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 भन्दै देखाउँछन्। के त्यो सम्भव होला त त्यति छिटो त्यसरी कमाउन, केही काम नगरिकन?
होइन, अब हेर्नु अविनाश प्रधान, अब कतिजनाको चाहिँ
अनि प्रधानमन्त्री अब कोही मन्त्री भयो भने तिनीहरूको जीवनी कस्तो हुन्छ भन्दा अब कुनै जिल्लाको विकट ठाउँबाट +2 पढेर यहाँ पढेर यति शिक्षा आर्जन गरेर जेल बसेर यिनीहरूको राजनीतिक जीवन सुरु भयो भन्छन्। हेर्नु, प्रधानमन्त्री मन्त्री बन्दा। अनि यिनीहरूका यो पैतृक सम्पत्ति दिनलाई यिनीहरूको पैतृक सम्पत्ति कसरी त्यत्रो कमाए, यिनी सब भुक्का भुक्का नाङ्गा मात्र आएछन् राजनीतिमा। यो के हो यो दाइ? भोका नाङ्गा यो हुन् सबै।
कुरा हेर्नुहोस् अविनाश ब्रदर, अब तपाईँले अब प्रधानमन्त्रीको कुरा गर्नु, प्रधानमन्त्री बिचरा त्यो पहिला पहिला गोर्खाकोतिरका हुन्, उनीसँग कति गाउँमा कति थियो होला र, त्यति धेरै थिएन, पढेका नि रामपुर क्याम्पसमा पढेका हुन्, उनीसँग त्यति धेरै सम्पत्ति पुर्खेली।
मन्त्रीको
ए मन्त्री कुन मन्त्री भन्नुहोस्।
मन्त्री त सबै मन्त्री अरबपति छन्, लगभग लगभग करोडपति छन्। शान्ता चौधरीदेखि लिएर यो उस हेरेको हाम्रो खेलकुद मन्त्रीसित त नेप्सेमा लिस्टेड स्टक भनेर 1.5 करोड जतिको रहेछ। हेर्नुहोस्, 8 करोड क्यास छ भनेपछि उहाँले अझै सेयरमा पैसा राख्नु भएको छैन हेर्नुहोस्।
होइन, खेलकुद मन्त्री त उनी यङ डाइनामिक छन् नि त, उनले त सेयरमा नै हाल्छन् नि त, उनले त हाल्छन् नि खेलकुद मन्त्रीले।
त्यही त, तिनले सेयरमा हाले दाइ 1.5 करोडको रहेछ। अब 8 करोड तिनले क्यास किन राखे? सेयरमा हाल्ने मान्छेले यो बेलामा सेयरमा हाल्नु पर्ने होइन पैसा? कुन किन्ला स्टक खेलकुद मन्त्रीले?
होइन, सबै पैसा कसैले पनि सेयरमा हाल्दैनन् के, हेर्नु अविनाश ब्रदर, सबै पैसा सेयरमा हाल्दैनन्। अब मैले नि हालेको छैन सबै पैसा।
होइन, अब स्पेसल डेलिगेसन गएर हाम्रो खेलकुद मन्त्रीलाई सेयर बजारमा छिराउन पर्यो त, 8 करोडको किनाउन पर्यो दाइ, टोपी लगाइदिन पर्यो मन्त्रीलाई पनि, अनि बल्ल राम्रो काम गर्थ्यो कि।
तर चुनाव जितेर आ हुन् नि, चुनाव जितेर आ होइन नि खेलकुद मन्त्रीले।
आएका हुन्, आएका हुन्।
अनि त जनताले चाहिँ उ गरे निर्वाचित गरेपछि फिनिस, डाइरेक्ट फिनिस। तपाईँ निर्वाचित हुन सक्नुहुन्छ भन्नुहोस्?
म हुन सक्छु?
सक्दिनँ दाइ, कहाँबाट सक्नु?
अनि जनताले भोट हाले, फिनिस हाले, उनका क्षेत्रका जनताले हाले, हाले कि हालेन भन्नुहोस्?
पक्का। उनी त बरु ठिकै छन् मान्छे, ठिकै लाग्छ मलाई।
जनताले भोट हालेर निर्वाचन भोट हालेर ल मलाई यही मान्छे मनपर्छ भनेर उनका कम्पिटिटर अरू पनि थिए, हेर्नुहोस्, उनका कम्पिटिटर अरू पनि थिए, तर जनताले के गरे भने होइन यही मान्छे ठिक छ भने, नाम के अरे उनको,
विराज भक्त श्रेष्ठ।
तर विराज भक्त उसले जितेकै हुन्, हेर्नुहोस् चुनाव जितेकै हुन्, काठमाडौँ कतिबाट जिते हुन् भने
उनले शानसित चुनाव जितेका हुन्, काम पनि गरिराखन् बरा। त्यो उनको ब्याङ्क ब्यालेन्समा भएको पैसालाई हामीले फेरि सेयरमा खनाउन पर्यो।
हो काठमाडौँ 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 कतिबाट जिते हुन् उनले?
काठमाडौँ 4 हो 6 हो? होइन, 4 त गगनको हो क्या हो? तपाईँलाई थाहा होला नि।
चार त गगनको हो, चार त गगनको हो।
3 स्वस्तिमा हो कि त्यो डक्टरको हो क्या हो? 3 यहाँ आउँछ ब्याक च्यानलमा।
स्वस्तिमा त उताको त्यो ललितपुरको हो, ललितपुरको त्यो डाक्टर क्या, डाक्टर साहब बहिनी, हाम्रो डाक्टर साहब नानी हो त्यो,
ए ललितपुर 3 हो त्यसो भए। डाक्टर यहाँ आउन पर्ने फ्याट्ट ब्याक च्यानलमा।
त्यो डाक्टर साहब हो, त्यो ललितपुरको हो त्यो त।
काठमाडौँ 8 भनेर आयो, यी काठमाडौँ 8 भनेर आयो।
आठ ए हो। अनि त चुनाव जितेर आएछन् हेर्नुहोस्, भोट त तपाईँले हाल्नु भएको छैन, मैले पनि हालेको छैन, तर त्यहाँका जनताले उनलाई मन पराए। तपाईँलाई मन पराउँछन्? तपाईँ उठ्न नि पाउनुहुन्थ्यो, तपाईँले जित्नुहुन्थ्यो।
तर प्रकाश दाइ, यो बुढेसका यो उमेरमा हजुरले रुखमै किन भोट हाल्नुभयो, जनता जान्न चाहन्छ।
डाइरेक्ट कुरो के हेर्नुहोस्, अब त्यो नयाँ हाम्रो यहाँ नयाँ त्यस्ता प्रमिसिङ केही पनि छैन। यो भक्तपुर दुईमा कि एक नम्बर गएर उसलाई बिजनेसलाई हाल्नु पर्यो, एक नम्बर गएर बिजनेसलाई हाल्नु पर्यो, कि चाहिँ दुई नम्बरमा चाहिँ कि महेश बस्नेतलाई हाल्नु पर्यो, होइन महेश बस्नेतलाई हाल्नु पर्यो। महेश बस्नेतले नै अब आएर दाइ ल यो हाल्नु ल दाइ म छु भयो, म गर्दैन थिएँ होला, अब गरेँ कि गरिनँ त्यो गोप्य मतदानको कुरा अहिले फ्ल्यास गर्नु परेन मैले। हेर्नुहोस् दाइ ल म छु, हामीले विकास गर्ने, भक्तपुर दुई विकास गर्ने भनेर मैले जे जे गर्छ गर्थेँ होला, गरेँ गरिनँ त्यो कुरो छोडिदिनुहोस्। हेर्नुहोस् अभ्यास पत्र कुरो चाहिँ कहाँनिर रह्यो भने खेलकुद मन्त्रीको कुरो निकाल्नु, उनले त चुनावले जनताले पत्याएर पठाएछन् नि, उनले त्यो क्षेत्रको विकास गर्छन्, गर्छन्, त्यति मेरो मान्यता छ।
गर्छन् गर्छन्।
हाम्रो तनहुँ त पुरा विकास भइसकेको छ हेर्नुहोस्, राष्ट्रपति नै भइसक्यो, तनहुँ त पुरा डाइरेक्ट विकास भइसक्यो हेर्नुहोस्, होइन
दाइ, भर्खरैको अनलाइन खबरमा प्राप्त समाचार अनुसार नेपालमा कोरोनाको नयाँ भेरिएन्ट KP1 र KP2 पुष्टि भयो अरे।
तनहुँ त होइन। यो कोरोना भनेको तपाईँहरूले चाहिँ you're making हाउगुजी के, कोरोना भनेको it is a simple infection, viral infection, viral infection यो आफै हटेर जान्छ क्या, आफै हटेर जान्छ। It is a viral infection, यो आफै हटेर जान्छ।
यो
तपाईँहरूले यसलाई हाउगुजी धेरै बनाउनु पर्ने जरुरत छैन। मैले पहिला पनि भने हो, कोरोना सुरुको कोरोना आउने बेलामा भने हो, म आफै पनि इन्फेक्टेड हो, आफै पनि मलाई कोरोना लागेको, मेरो घरमा सबैलाई लागेको थियो। म त डाइरेक्ट है रुममा बस्थेँ, यस्ता त्यस्ता केही पनि गरिनँ, म त डाइरेक्ट माथि गएर खाइदिने, भात खाइदिने, माथि गएर भात खाइदिने, अनि सब त्यो केही पनि गरिनँ मैले। एउटा चाहिँ बाहिर जाँदा चाहिँ एउटा मास्कसम्म चाहिँ त्यही नै अरूले चाहिँ किन लाइनस् मास्क भन्छस् भनेर पुलिसले किन लाइनस् मास्क भन्छ भनेर लाएर हिँड्ने मेरो डर। It is a simple रुवाखोकी जस्तै हो क्या कोरोना भने। तपाईँहरूले अलि यसलाई एक्जाजुरेट गर्नुभयो क्या, एक्जाजुरेट गर्नुभयो क्या। यदि रुवाखोकी, अब रुवाखोकी सबैलाई लाग्छ, 7 दिनमा त कोरोना आफै ठिक हुन्छ नि। अब जसको अरू अलाइड प्रब्लम छ, फोक्सोको प्रब्लम छ, लङ्सको प्रब्लम छ, किडनीको प्रब्लम छ, त्यो भने अर्को केस हो के, यो कोरोनाको केस होइन। कोरोना त it is simple रुवाखोकी, सिम्पल आउँछ जान्छ।
रुवाखोकी नि तपाईँलाई आउँदैन, रुवाखोकी आउँदैन तपाईँलाई। हामीलाई त रुवाखोकी त वर्षको दुईचोटि लाग्छ त मलाई त। रुवाखोकी लाएर हेर्नु, नाक बन्द भएर त्यो नेजिभिएन ल्याएर ड्रप हाल्नुपर्छ मेरो त वर्षको दुईचोटि। कुरो त्यहाँसम्म छ क्या।
हो दाइ।
Corona is a simple infection, viral infection. Take home message त्यति मात्रै लिनुहोस्। Corona is a simple viral infection. It affects the it अरू सेकेन्डरी प्रब्लम भयो, अरू प्रब्लम भएको मान्छेलाई चाहिँ अलिक धेरै असर गर्छ, तर तपाईँ हामीलाई चाहिँ खासै गर्दैन। If you are healthy enough गर्दैन। हेर्नुहोस्, म आफैलाई भएको, 5% मैले डेली हानिदिने, त्यो बेला पनि 5% डेली हानिदिने, मैले डेली हानिदिने, बेलुकी डेली हानिदिने, मैले बेलुकी डेली हानिदिन्थेँ मैले 5%। त्यो बेला पनि कोरोना भएकै बेला पनि मैले डेली हानिदिन्थेँ 5%। कुरो यति बुझ्नुहोस्, किन भन्दा मैले औषधि पनि केही नि खाइनँ, कोरोनाको औषधि पनि केही नि खाइनँ। एक दिन ज्वरो अलिक बढेको थियो।
तपाईँले भन्नै पर्दैन प्रकाश सर, त्यतिखेरको रेकर्ड पनि अहिले छ्यापछ्याप्ती छ, तपाईँको आवाजले बताउँछ।
होइन, त्यो बेला पनि 5% हान्थेँ। कोरोना थियो, मलाई पनि भएको हो नि, म नि इन्फेक्टेड हो नि, म नि इन्फेक्टेड हो, छोरी आमा सबैजना इन्फेक्टेड थियो, कल्पना सबैजना इन्फेक्टेड थियो। तर कुरा के हो भने 5%ले केही गर्दो रहेछ, 7 दिनमा त ठिक भइहाल्यो मलाई नि। जब मैले बारे पनि केही बारे पनि होइन, केही पनि बारेन, सिटामोल पनि खाइनँ,
के सोचेर खाइदिनु भयो ल भन्नुहोस्। अब हाम्रो अन्तिम दिन भयो, मोज गर्नुपर्छ भनेर सुरु गर्नुभएको।
सिटामोल पनि खाइनँ के। सिटामोल भन्दा हेर्नु नवराजी, सिटामोल भन्दा म त सिटामोलको विज्ञ मान्छे होइन, औषधिको विज्ञ मान्छे। सिटामोल भन्दा 5% ठिक छ। अब यो ज्वरो आयो भने, ज्वरो एक दिन चाहिँ अलिकति आएको थियो के, त्यो खाम कि नखाम भएको थियो, ए खान्न, यो खान्न, 5% खाइदिन्छु, ए खान्न, यो यस्तो खान्न, यो ठिक भइहाल्छ भोलि बिहानसम्म ठिक भइहाल्छ भन्ने मलाई दिमागमा आयो। अनि डाइरेक्ट गरेको भोलि बिहान अलिकति त्यो नाक ऊ चाहिँ त्यो अलिअलि चाहिँ हुन्छ क्या, 3-4 दिन चाहिँ त्यो भाइरल इन्फेक्सनमा अलिकति के भन्छ त्यो गाह्रो हुन्छ, अलिअलि गाह्रो हुन्छ। त्यति चाहिँ हामीले मान्नु पर्यो। मैले नि भोगेको हुनाले भनेको हो, हेर्नुहोस्। तर corona is a simple viral infection. Take home message यति मात्रै हो आजको, अरू केही होइन। हेर्नु नवराजी देवकोटाजी, हेर्नुहोस्, तपाईँ त लक्ष्मीप्रसाद देवकोटाको सन्तति होइन? के सन्तति के भन्छ नवराजी भन्नुहोस् त।
खोइ अब उहाँहरू पूर्वको, हामी पश्चिमको सन्तति त अब देवकोटा त देवकोटै भयो। यसको फ्रिक्वेन्सी कहाँ गएर म्याच हुन्छ मैले थाहा पाएन।
हेर्नु नवराजी, पूर्वेलीहरू तिनीहरू नि तिनीहरू चाहिँ ऊ हुन्छन्। हेर्नुहोस्, पूर्व 1 नम्बर, 2 नम्बर, 3 नम्बर, पूर्व 1 नम्बर, 2 नम्बर, 3 नम्बरका मान्छेहरू हेर्नुहोस्, देख्दा चाहिँ nice to talk, nice to talk, त तिनीहरूको भित्री मन चाहिँ उनीहरूले
हामी पश्चिम, हाम्रो ठाउँबाट पूर्व भन्ने है, पूर्वतिरै भनेको होइन है मैले।
पश्चिमाहरू त सिधा हुन्छन् नि, सिधा हुन्छन् नि। हेर्नु नवराजी, पश्चिमाहरू त यति सिधा कि यति सिधा मान्छे हुन्छन् कि पश्चिमाहरू।
अझ पश्चिमी डोटीबाट उत्पत्ति भएको रे हाम्रो चाहिँ।
तपाईँ उहाँ जानुहोस्, तपाईँ उहाँ जानुहोस्, त्यो नेपालगञ्जबाट कटेर त्यो भुरी गाउँ हुँदै उता त्यो उसमा जानुहोस्, चिसापानीतिर जानुहोस्, कति सोझा छन् त्यहाँका मान्छेहरू, कति they don't know what is, they are so simple. उनीहरूलाई त केही त्यो यति त्यो भुरी गाउँबाट कटेर त्यो राष्ट्रिय
बिहान कसले यो सुन बेचेर चाँदीलाई सुन बनाएर बेचेर आयो भन्थ्यो नि, को के न्युज आइरहेको थियो नि, धर्म सर बताउनुहुन्छ।
त्यो होइन होइन, तपाईँले पश्चिमका मान्छे सोझा भन्नुभयो प्रकाश दाई, दाङमा हिजो हो कि अस्ति मात्रै अनि त्यो सुन भनेर इट्टा बेचेछन् हेर्नुहोस्, 5 जनाले पक्राउ परिसक्यो हेर्नुहोस्। इट्टालाई सुन भनेर बेचिसके मान्छेहरूले हेर्नुहोस्, पश्चिमका मान्छे कसरी सोझो हेर्नुहोस्। तर म चाहिँ सोझो हो पश्चिमको भए पनि।
म बाहेक अरूलाई चाहिँ सोझो नभन्नुहोस् है दाइ तपाईँले।
पश्चिमका मान्छे
इट्टालाई सुन भनेर बेच्ने मान्छे पश्चिममै रहेछन् हेर्नुहोस्, त्यो पनि दाङमा।
पश्चिमका मान्छे सोझै हुन्छन् क्या, उनका त्यो सोझै देखिन्छ क्या, यसो बिहेभियरहरू हेर्दा नि, उनका कुराकानीहरू सबै हेर्दा नि सिधा सिधै जस्ता छन् क्या, त्यो चालमाल केही चाल देखिँदैन क्या। पूर्वी 1 नम्बर, पूर्वी 2 नम्बर, पूर्वी 3 नम्बर, पूर्व 1 नम्बर, 2 नम्बर। 1 नम्बर भनेको धुलीखेलसम्म, त्यसपछि 2 नम्बर है, त्यो भनेको कोशीसम्म, त्यसपछि 3 नम्बर, पूर्व 3 नम्बर भनेको कोशी कटेपछि त्यो 3 नम्बर हुन्छ। हेर्नुहोस्, 3 नम्बर त हामीले सहनै नसक्ने, हामीले ह्यान्डलै गर्न सक्दैन।
कोशी भन्नु हो कि कौशी भन्नु हो? म त कौशी सुनेको छु।
हाम्रो सुभाष भट्टराईवाला परिहाले पूर्व 3 नम्बर त।
सर, प्रकाश सर,
हजुर,
चालामाला भनेको सफिस्टिकेटेड भनौँ न, अलिकति सफिस्टिकेटेड हुँदैन नि, रिफाइनमेन्ट अलिक हुँदैन, त्यो हिसाबले भनौँ न।
सफिस्टिकेटेड होइन, that is you are using words, right words in wrong place, you know Josh Badan, you are using the right word but at the wrong place. That is what I am trying to.
Investigation भन्नु।
It is not a sophisticated behavior. It is not a sophisticated behavior. कुरो भएछ के, हाम्रो राजनजीले त हिजो मान्छे कुट्दै हिँड्नु भएको थियो अरे, कुरो भएछ के राजनजी? ए राजनजी, तपाईँको टोलकाले यहाँ कम्प्लेन गरेछन्, हिजो हाम्रो राजनजी आउनुभयो।
राजनजीले पैसा कमाएर अब त्यो पश्चिमतिर बाँदरले अत्याउठा बाँदरलाई बन्ध्याकरण गरिदिने अरे।
होइन, राजनजीले टोल टोलमा त्यो पिट्दै हिँड्नु भएको थियो अरे, कम्प्लेन गरे, आयो त्यो प्रहरी बिटमा उजुरी आयो। अब राजनीतिको अब मैले नि मेरो नि बढा छ, स्ट्यान्डर्ड चार्टर एभरेस्ट त मेरो नि बढा छ। हजुर राजनजी,
के आरोप हो? म कमजोर मान्छेले कसलाई कुट्नु?
कुट्न चाहिँ हुँदैन क्या, सेयर बढ्नु चाहिँ पर्यो। हेर्नु राजनजी, मान्छे कुट्नु चाहिँ पाइँदैन के।
अब अर्को कुरो, अब एनआरडी सरले नाफा कमाएको घाटा कभर हुँदैछ बल्ल। सर पीडा पीडा सुन्नुहोस् न, सुन्नुहोस् न एनआरडी सर, पीडा के हो अब तपाईँलाई थाहा पनि छ सायद केही न केही होइन, धेरै थाहा नभए पनि तपाईँ किन भन्दा अलिक चतुर टाइपको हुनुहुन्छ, त्यो भन्दा तपाईँलाई धेरै थाहा नहोला।
राजन सर, तपाईँकै पैसाले रहेछ नि त त्यो।
अब म पनि होसियारी बन्छु भन्दा भन्दै पनि, होसियार छु भन्दा भन्दै पनि पीडा त मलाई पनि पऱ्यो होला नि। अब घाटा त मेरो पनि थियो नि कुनैमा त होइन, त्यो घाटा कभर हुँदैछ कि कमाएको छैन। कमाइसकेपछि नाफा, अब मैले त कसरी हिसाब गर्छु भन्दा नाफा भन्ने कुरालाई लगाएको लगानी पहिला पुरा हुनु पर्यो, साफा आउनु पर्यो, त्यस पछाडि ब्याज जोडेर हिसाब हुन्छ, त्यस पछाडि त्यसमा लागेको समय र तनाव, त्यसको सबै हिसाब मोटामोटी होइन। ल यति भएपछि त अब कमसेकम एकछिन पीडा पनि दियो, एकछिन अब नाफा पनि दियो भनेपछि यति नाफाले चाहिँ अब चित्त बुझाउँ न, यो मेरो समय होइन, जति खर्चिएको हो त्यो समय प्लस आफ्नो तनाव, त्यसलाई पनि अलिअलि कभर गरिदियो भनौँ न भन्ने हिसाबले।
यसमा खर्चेको जवानीको चाहिँ हिसाब किताब नमाग्नु है।
अब यति सबै कभर गरिसकेपछि, सुन्नु न सुन्नु न, यति सबै कभर गरिसकेपछि माथि गएको बल्ल नाफा भन्छु कि मैले, बुझ्नुभयो?
अहिले चाहिँ म्याडमसँग कुरो मिल्छ, सहमति हाल्नु भयो नि स्टक मार्केटमा पैसा
अझ त भन्नै छोडेँ, सोध्नै छोडेँ, देखाउनै छोडेँ मैले असल त पोर्टफोलियो।
भन्नै छोडिदिनु भयो।
उनीहरूले हेर्दा सुन्नु न, एउटा कुरो, एउटा अर्को कुरो भन्छु, टेक होम मेसेज एउटा त्यो भयो, देखाउन छोडेँ, भन्न पनि छोडेँ।
हिजो अस्ति त देखाउनु भयो होला पोर्टफोलियो।
दोस्रो कुरो फेरि मैले भनेको कुरो मोटामोटी मिलेको जस्तो महसुस भयो नि त उनीहरूलाई होइन। अन्त नि अलिअलि बेला बेला टाइम छोप्यो भने हुने पनि त रहेछ, हुँदैन हुन त होइन, सबै डुबेर जाने भन्ने पनि होइन्छ, अतालिन हुने रहन्छ भने उनीहरूले पनि पाठ सिके। त्यो हुँदाखेरि अचल खास केही भन्दैनन्।
खै अब जे जे गर्ने गर्नुहोस् भन्छन् असल चाहिँ। तर देखाउन्न मैले होइन, अब घाटा नाफा आज यति घट्यो उति घट्यो बढ्यो मैले प्रायः भन्दैन, बुझ्नुभयो?
डाइरेक्ट कुरो क्या, हेर्नुहोस्, डाइरेक्ट कुरो क्या राजनजी,
ओके सर। गन्तव्यमा पुगेपछि देखाउने हो नि, यो बिच बिचमा रोकेर के देखाउनु होइन।
गन्तव्यमा पुगेपछि रिजल्ट देखाएपछि बल्ल उनीहरूलाई विश्वास बढ्छ होइन, पत्याउँछन्, आफ्नो वेट बढ्छ, त्यो हुन्छ कि कुरो।
कुरो चाहिँ डाइरेक्ट कुरो के भने हेर्नु राजनजी है, अब ब्याङ्क त सबैको बढ्या छ, मेरो पनि बढ्या छ, म पनि अछुतो छैन। अछुतो छैन मिन्स म छुतो नै छु भने मेरो ब्याङ्कमै छ। तर डाइरेक्ट भनिदिन्छु म, हेर्नु स्ट्यान्ड चार्ट
तपाईँको ब्याङ्क त सेनापति नै भएको र?
डाइरेक्ट एकजना सेनापति, एकजना राष्ट्रपति, एकजना सिपाहीको, त्यो सिपाही त भन्दिनँ, एडीबीलाई सिपाही त भन्दिनँ मैले, तर ऊ पनि ठुलै पावरवालै हो क्या, पावरवालै हो। एकजना सेनापति, एकजना, अब यिनले खान्छन्, खान्छन् हेर्नुहोस्, देश खान्छन्। सेनापति र राष्ट्रपति मिलेपछि राजा, राष्ट्रपति होइन राजा मिलेपछि देश फिनिस भयो। हेर्नुहोस् है, देश चाहिँ डाइरेक्ट। अनि त्यहाँ तल उसमा कमान्डर एडिबिएल छँदैछ, कमान्डर एडिबिएल छँदैछ हेर्नुहोस्। अब तपाईँहरू मैले यो भन्यो भने विज्ञापन गऱ्यो भन्नुहुन्छ, मैले विज्ञापन गरेकै होइन, विज्ञापन गरेकै होइन। किन्न मन लाग्यो किन्नु, नकिन्न मन लाग्यो नकिन्नुहोस्, जानुहोस् 130को कुमारी किन्न जानुहोस्, मैले रोकेको छु। It is your money your wish, जानुहोस् 130को कुमारी किन्नुहोस्।
हाम्रो नि सेनापति चाहिँ बढिरह है एसबिआई।
को को कुन आयो, कुन अर्को नयाँ सेनापति कुन जन्मियो, कुन जन्मियो नवराजी?
एसबिआई।
एसबिआई?
एसबिआई।
ए एसबिआई नै ऊ ठिकै ठिकै, त्यो सेनापति त नभनौँ, जे भए नि ऊ उसको पावर छ क्या, ऊ ठुलै सेकेन्ड क्लास अफिसर हो, सेकेन्ड क्लास अफिसर हो, ऊ पनि सेकेन्ड क्लास अफिसर हो। एसबिआई पनि सेकेन्ड क्लास अफिसर छ।
ढल पऱ्यो भने फर्स्ट क्लासै हुन सक्छ है।
अरे यार सर, त्यो पनि मन्त्रीको दावेदार हो,
फर्स्ट क्लास चाहिँ सेकेन्ड क्लास अफिसर हो एसबिआई पनि, त्यति चाहिँ मैले माने।
मन्त्री भन्छु प्रधानमन्त्रीको दावेदार हो त्यो पनि।
त्यति त मैले मानिनँ। हाम्रो रमिताजीलाई चाहिँ थाहा होला, होइन, हाम्रो रमिताजीलाई थाहा होला यो कुरो।
दावेदार दावेदार दावा गर्ने त पाउँछ ठुलो कुरो भयो।
हाम्रो रमिताले, रमिता हेरेर बसिरह, हाम्रो रमिताजीलाई थाहा छ होला। अब बन्ने भयो त त्यो एसबिआई भन्ने चाहिँ देशको चाहिँ कि राजा नै बन्ने भयो त बन्दैन, मैले त बन्दैन।
राजा त एसबिआई बन्दैन हेर्नु, त्यो मोरो अलिक सुस्तो छ होइन, सुस्तो गतिको छ, शङ्कर पोखरेल जस्तो भयो, अलिक सुन्दैन, कम सुन्छ।
ए
त्यो त्यसको क्षमता चाहिँ राजा बन्ने
एउटा देउबा एउटा गिरिजा, यो चाहिँ प्रचण्डे हो।
त्यो सुशील कुरा भन्छ।
राजा नभए प्रधानमन्त्रीको दावेदार त हुन सक्छ कि।
तर अब थर्ड अहिलेसम्म थर्डमा थर्ड ऱ्याङ्किङमा छ।
प्रधानमन्त्री नै हुँदैन क्या राजनजी, प्रधानमन्त्री नै हुँदैन त्यो एसबिआई।
थर्ड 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 हो कि थर्ड थर्ड बेन्चर हो यो। अब फोर्थमा झऱ्यो अहिले सर्लक्कै, अहिले फोर्थमा झऱ्यो,
अनि थर्ड पार्टीले मन्त्रीमण्डल गठन गरेको देशमा प्रधानमन्त्री दावेदार होइन भन्न सुहाउँछ?
अहिले चौथोमा झरिसक्यो हेर्नुहोस् होइन। अब स्ट्यान्ड एभरेस्ट निका पछि चाहिँ नि यो आयो। अब एसबिआईको चिज छ मसँग, अलिकति चिज छ यो। अहिले त 309 रुपियाँ 50 पैसा भएर मुन्टिया रहेछ हेर्नुहोस्। मेरो चाहिँ नि यो खरिद मूल्य नजिकै आइपुग्यो हेर्नुहोस् प्रकाश सर, यसलाई बचाइराख्नुपर्छ कुरो त्यस्तो आहा।
किन मैले अस्ति नै कुन झोकेर त्यो 280तिर चाहिँ त्यो यसको त्यो 280 84तिर कि 85तिर यसको बोनस के आउँथ्यो नि डिभिडेन्ड, त्यो बेला किन्दै थिएँ कि झोकेर थोरै, तर just for sample, as a sample मैले किन्दै थिएँ त्यो।
अनि ब्याङ्क आगो बल्छ भन्ने।
अनि त्यसपछि पनि यो 320 पुग्यो। मैले होइन डिभिडेन्ड खाइसकेपछि नि 320 पुग्यो।
मलाई यति थाहा छ, राजा रानी भनेका सुन्नुहोस् न, राजा रानी भनेका बेलायततिरै छन् होइन।
हजुर हजुर।
अब भारतमा त अब राजा छैनन्, प्रधानमन्त्री हुन्, राष्ट्रपति चाहिँ भएको हुन्।
अनि चाहिँ यो चाहिँ त्यो बोनस खाइसकेपछि नि 318 पुग्यो। मैले फिनिस गरिदिउँ जस्तो लागेको थियो, तर मेरो बोनस सेयर चाहिँ आएको थिएन कि। अब अहिले त बोनस सेयर नै आएछ।
अहिले ढुक्क छ, 284 85तिर किने हो, बोनस आउनु अगाडिको त्यो क्यास डिभिडेन्ड, त्यो क्यास नै बजाइसकेँ मैले, बजाइसकेँ। हेर्नुहोस् रमिताजी, बजाइसकेँ मैले, त्यो क्यास पनि आएको थियो, डाङ्गै बजाइसकेँ। अनि अब यसलाई अहिलेलाई के हतार गर्नु परेको छ त, राखिदिउँ त, के बिग्रिरहेछ त, सब ब्याङ्कको रनको चलिरहेको छ, राखिदिउँ न त, के बिग्रिरहेछ र भनेर कुरो चाहिँ त्यहाँनिर रह्यो। हेर्नुहोस् रमिताजी, रमिता हेरेर बस्ने हो म त। अब मैले अब त्यसलाई थप्नु पनि छैन, मैले बेच्नु पनि छैन, रमिता हेर्ने बस्ने। के गरौँ भन्नुहोस् कमलजी? होइन, तपाईँहरूले भने ब्याङ्कहरू पनि हुन्छ क्या, खालि धेरै थोरैको मात्रैको कुरा हो क्या, धेरै थोरै कुन धेरै छ कुन थोरै छ भन्ने मात्रै हो। तर तपाईँहरूले भने ब्याङ्कहरू मसँग नि हुन्छ क्या, मसँग पनि हुन्छ। हेर्नुहोस्, किन भन्दा अब कहिले कुन जमानामा कहिले के किनेको थियो, अब घाटा परेछ के फिनिस गरिदिउँ यति राखौँ भन्ने ठिकै छ नि त, अब बसिरहेको छ। धेरै चाहिँ छैन क्या, त्यस्तो चाहिँ धेरै चाहिँ छैन क्या। म त्यस्तोमा धेरै हाल्ने मान्छे नै होइन, तर त्यो बेला भएन त भएन। अब कुमारी ब्याङ्क 153 किने, आजसम्म 153 नै छ। अब के गर्ने हो मैले? त्यो पाँडेजीले हो नि 153 त एक सुका नि घट्दैन भन्ने पाँडेजी हो क्या, पाँडेजी हो त्यो। एक सुका नि घट्दैन, 153 भन्दा त घट्दै घट्दैन भन्ने मान्छे पाँडेजी हो। आजको दिनमा नि 153 छ। मैले के गरौँ? स्ट्यान्डर्ड चार्टर ब्याङ्क त्यो बेला 500 थियो, त्यही पैसाले 500को एभरेस्ट ब्याङ्क किन्ने, स्ट्यान्डर्ड चार्टर किन्ने भए आज 600 पुगेको थियो। हेर्नुहोस्, 600 पुगेको थियो, भोलि 700, एक हप्तामा 700 पुग्छ, 800 पुग्छ, 900, 1000 पुग्छ। अब त्यस्तो मेरो कल्पना छ होइन, त्यो पुग्छ, पुग्ने लक्षण देखाइसक्यो, लक्षण देखियो, लक्षण देखियो होइन। ब्याङ्कहरू भने राजा अगाडि नबढेसम्म त पृथ्वीनारायण शाहले गोर्खाबाट ननिस्किया भए नेपाल भन्न पाउनुहुन्थ्यो तपाईँहरूले? भन्नुहोस्। उनले निस्के, राजदरबारबाट निस्के, उनी राजदरबारबाट निस्के, आफ्नो कालु पाँडे उनका सरदार, कालु पाँडे सरदार होइन, कालु पाँडे सरदार, कालु पाँडेलाई चाहिँ उनले भने ल पाँडेजी सब उ गर्नुहोस्, बन्दोबस्त गर्नुहोस्, म छु भने। उनी त राजै हुन्, राजै हुन्। हेर्नुहोस् है, त्यस्तो राजा निस्किनु पर्यो कि। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एभरेस्ट ब्याङ्कले अब एकीकरण गर्छ, ब्याङ्कलाई एकीकरण गर्छ। हेर्नुहोस्, कुरा त्यहाँनिर छ। देशको एकीकरण गर्नु पर्यो, ब्याङ्किङ सेक्टरको एकीकरण गर्नु पर्यो। ब्याङ्किङ सेक्टर 20वटा हामीलाई चाहिँदैन ब्याङ्क, हामीलाई एकीकरण गर्नु पर्यो। एकीकरण इङ्ग्लिसमा के भन्छ? युनियन।
तपाईँको एभरेस्टलाई कुमारीसँग लगाएर सादी गराइदिने अरे।
सर यस्तो अब यो ठुला राज्यहरू एकीकरण गर्न गाह्रो छ। अब भुरे राज्यहरू चाहिँ एकीकरण धेरै हुन सक्छ।
होइन राजजी, अब हान्ने त हान्नु परेन। उनले पृथ्वीनारायण शाहले किर्तिपुर हाने होइनन्, किर्तिपुर कम्ती कमजोर राज्य थियो, गोर्खाभन्दा किर्तिपुर कमजोर थियो भन्नुहोस्। दुई तल दोस्रो तर्जीमा सफलता भयो। किर्तिपुर कमजोर थियो भने पृथ्वीनारायणले उनको गोर्खाभन्दा त किर्तिपुरै ठिक थियो होला नि, त्यहीँ थियो होला नि योद्धाहरू, जे जे सैनिकहरू। अनि त्यो किर्तिपुरमा उनले हाने, पहिलोचोटि हाने त मिलेन, त्यो गडबड भयो त्यहाँ। दोस्रोचोटिमा नै फिनिस गरे हो नि। राज्य एकीकरण गर्नुपर्छ। अब एभरेस्ट र स्ट्यान्डर्ड चार्टरले एकीकरण गर्छ। हेर्नुहोस्, गर्नुपर्ने भने हामीलाई 20वटा ब्याङ्क चाहिँदैन। नेपालको इकोनोमीले 20वटा कमर्सियल ब्याङ्क चाहिँदैन कि, 20वटा कमर्सियल ब्याङ्कै चाहिँदैन। नेपालको इकोनोमी is small economy, Small economy, the tiny tiny economy, tiny world इकोनोमीमा जोड्यो भने नेपालको इकोनोमी त टाइनी, एउटा कण पनि होइन। डाइरेक्ट भन्छु म यो कुरो चाहिँ यो रह्यो होइन। हाम्रो रमिताजीले अरू के भन्दै हुनुहुन्थ्यो? फिनिस छ रमिताजी। कुरो चाहिँ हिजो अब यहाँ के भयो भने कमलजी, अब आज मैले दिउँसो सुनेको अन्तर्राष्ट्रिय पत्रकार सङ्घ महासङ्घ यस्ता यस्ता सबैले चाहिँ उ गरे रे, यसको घोर भर्सना गरे रे हाम्रो कैलाश सिरोहीको केस। तपाईँलाई के खबर छ भन्नु त कमलजी? मैले सुनेको चाहिँ त्यो हेर्नुहोस्, अन्तर्राष्ट्रिय सङ्घ संस्था पत्रकार सम्बन्धी जर्नलिज्म सम्बन्धी सबै आइएफजे ए सबैले चाहिँ गरे रे घोर भर्सना, भएको के हो भन्नुहोस् कमलजी। कमलजी फिनिस भएपछि कमलजीको सम्धि लक्ष्मीजी, लक्ष्मीजी हाई लक्ष्मीजी, सम्धि फिनिस भएछन्, अब के बोल्दैन सम्धि फिनिस भएछ। अब तपाईँको पालो। कुरो कहाँ थियो भने राजा र प्रजामा कुरो थियो। हेर्नुहोस् लक्ष्मीजी, राजा ठुलो कि प्रजा ठुलो भन्ने कुरा थियो। हेर्नुहोस्, राजा ठुलो कि प्रजा ठुलो देशमा, त्यो भन्नुहोस् लक्ष्मीजी, डाइरेक्ट त्यो भन्नुहोस्, राजा ठुलो कि प्रजा ठुलो? अनि अरू क्वेसन म सोध्छु। What is happening here? What is happening here?
उत्तर मिलेन, उत्तर मिलेन सर।
Now I need to talk. Now
राजा ठुलो कि प्रजा ठुलो भन्ने कुरामा कसै कोही बोल्दैन होइन।
Now I need to talk in English.
जस्तो राजाको अगाडि अब सानो जमात छ भने अब त्यो सानो जमातको काम हुन्न, एउटा व्यक्तिको काम लाग्दैन, अर्थहीन हुन्छ त्यो होइन।
Rajendra.
राजाको अगाडि त्यो नगन्य हुन्छ, राजा ठुलो हुन्छ। तर सबै जनता मिल्यो भने जनता ठुलो हुन्छ।
हो, कुरो जनता ठुलो भयो कि राजा ठुलो भयो देशमा?
अब आफ्नो आफ्नो ठाउँमा कन्डिसनमा परिस्थिति अनुसार।
राजा भनेको एभरेस्ट र स्ट्यान्डर्ड चार्टर हो, एभरेस्ट र स्ट्यान्डर्ड चार्टर हो राजा भनेको। हेर्नुहोस् राजनजी, राजा भनेको एभरेस्ट स्ट्यान्डर्ड चार्टर
अब साइजमा हेर्ने भने त राजाभन्दा जनता ठुलो पनि हुन पायो। अब के अरे अजङ्गको घोडे मान्छे साइजले अब ठुलो जनता पनि हुन पायो होइन।
पाउन त पाए, आन्दोलन गर्न पाए, आन्दोलन गर्न पाए प्रजाले,
राजा प्रचण्ड केजीको जनता 105 केजीको हुन नि पायो।
आन्दोलन गर्न पाए प्रजाहरूले, त्यति त म नि बुझ्छु नि, म नि बुझ्छु नि, पाए, आन्दोलन गर्न पाए प्रजाहरूले। तर राजा त एभरेस्ट र स्ट्यान्डर्ड चार्टरै हो। राजगद्दी नै हटाएको त छैनन् नि अहिलेसम्म। के राजगद्दी नै फिनिस गरिदिइसके ज्ञानेन्द्र जस्तै? के हो कुरो? कुरो कहाँ पुगेछ? अब रमिताजीले मैले भने राजा र प्रजाको आन्दोलनको कुरो आएको छ। पत्रकारिता भनेको, जर्नलिजम भनेको फोर्थ अङ्ग, चौथो अङ्ग, पहिलो अङ्ग कार्यपालिका, दोस्रो अङ्ग न्यायपालिका, तेस्रो ए पहिलो अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। चौथो अङ्ग चाहिँ पत्रकार, I mean journalism. किन भन्दा यिनले चाहिँ अनेक अनेक छाप्छन् क्या, यी पत्रकार अनेक अनेक छाप्छन्। हेर्नुहोस्, कति सत्य हुन्छ, कति सत्य हुँदैन, कति सत्य हुन्छ, कति सत्य हुँदैन। छाप्न चाहिँ उनको टिआरपी बढाउनलाई that is their priority. Because even if I had I been a journalist like त्यो पाण्डेजी जस्तै हाम्रो एउटा छैन कुन पाण्डे, त्यो त्यस्तै जर्नलिस्ट भयो मैले नि यस I उद्गार गरौँ मिन्स खोज पत्रकारिता गर्थेँ मैले। तर कमलजीको रमिताले हेरेर बसेर मलाई चित्त बुझाएको छैन। कमलजीले खोज पत्रकारिता गर्नु पर्यो, इङ्ग्लिसमा भनौँ इन्भेस्टिगेटिभ जर्नलिजम, इन्भेस्टिगेटिभ जर्नलिजम र त्यहाँनिर छ क्या कमलजी। पढे तपाईँले, मैले त पढाएको छैन। मैले त त्यो भर्नियर क्यालिपर कति इन्च, कति सेन्टिमिटर, कति मिलिमिटर, त्यो यति 1.1 mm, 0.2 mm भन्ने पढेको मैले त। हेर्नुहोस्, मैले त पढेको त्यो केमिकल हाल्यो भने अब त्यो युएसमा हाल्यो भने के हुन्छ भनेर हामीलाई ल्याब टेस्ट फाइनल इक्जाममा आएको थियो। दुइटा के दिएको थियो हेर्नुहोस् है, अस्कलमा त्यो पढ्दा फाइनल इक्जाम प्र्याक्टिकल।
त्यसपछि कुरो के हुन्छ भने कुनै पनि कुराको एउटा समय हुन्छ होइन सर, समय भनेको बलवान हुन्छ।
हजुर हजुर हजुर।
अब कुनै बेला समय बलवान थियो, घाँसीरामको छोरो काठमाडौँ आएर बागबजारमा फर्निचर पसल गरेको थियो, फर्निचर पसल गरेको हो बागबजारमा। त्यो फर्निचर पसल हुँदै चाहिँ नि कान्तिपुर खोलेपछि चारजना पात्रहरू त्यहाँ थिए, एउटा गोयल भन्ने थियो, एउटा गेवाली भन्ने थियो, एउटा थापा भन्ने थियो, एउटा सिरोहिया भयो। चारजना मध्ये तिनजना पार्टनरहरूलाई रुवाउँदै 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 निकाल्यो। गेवालीजीले नागरिक खोले, रामेश्वरजीले चाहिँ नि अन्नपूर्ण खोले, गोयङ्का चाहिँ थाप्नु थाल्नु भयो, गोयङ्का हराए। अनि त्यसपछि सिरोहिया राज्य चल्यो, साम्राज्य चल्यो। धेरै वर्ष भएको छैन।
हाम्रो त गुणराज लुइटेल भन्ने नि खोले क्या हो अर्को गुणराज लुइटेल क्या?
कहाँ खोल्नु, के त सम्पादक छन् अहिले नागरिकका, त्यही भएर
ए उनले चाहिँ अन्त जागिर छोडे त्यहाँका, पहिला त यतै थिए नि होइन?
जागिर छोड्यो। पहिला त्यही बाहिरको बाटो लेख्थे के अरे कान्तिपुरमा, अनि।